नेपालमा जलवायु परिवर्तनको अवस्थाबारे भएगरेका कामकाजलाई केन्द्रबिन्दु बनाएर नागरिक स्तरको मूल्याङ्कन 2018लाई नेपाल कान्साले आज सार्वजनिक गरेको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर कान्साले नवीकरणीय ऊर्जामा नेपाल धनी नै मानिए पनि यसको उत्पादन तथा प्रयोगमा उचित ढङ्गले कार्य नभएकोले आफूहरूको मूल्याङ्कन देश अहिले उल्टो दिशामा गइरहेको ठहर गरेको हो। जलवायु परिवर्तनको प्रभावको अवस्थामा दिगो विकासको लागि अहिले नीतिगत प्रयास भए पनि कार्यगत प्रगति नभएकोमा जलस्रोतविद दीपक ज्ञावलीले चिन्ता व्यक्त गरे। जलवायु परिवर्तनबारे नीतिगत प्रयासहरू उल्लेख्य मात्रामा भएको तर नीतिहरूको उचित कार्यान्वयन हुन नसक्नु चिन्ताको विषय भएको उनले बताए। त्यस्तै उनले नेपालमा पूर्ण रूपमा लोडसेडिङ अन्त्य भएको भनेर सरकारले भने पनि व्यवहारिक रूपमा त्यस्तो नभएको गुनासो पोके। उनले भने अहिले पनि उद्योगमा लाइन काटिएको र सरकारको यो नीतिले नेपालमा उद्योग नै नखोल भन्ने अवस्था सृजना भएको उल्लेख गरे। विद्युत ऐन पुरानो भएकोले नयाँ ऐन जारी गर्नुपर्ने पनि आवश्यकता उनले औल्याए। त्यस्तै नेपालले सन् 1992मा जलवायु परिवर्तनका लागि संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धिमा हस्ताक्षर गरी सन् 1994मा पक्ष राष्ट्र बनेको जलवायु परिवर्तन अनुकूलनविद दुर्गा प्रसाद उपाध्यायले बताए। जलवायु परिवर्तन सम्बन्धीका नीतिहरू राम्रा भए पनि कार्यान्वयनको हिसाबले सुस्त देखिएको हुँदा अब कार्यान्वयन पक्ष तथा दिगो विकासका लागि अनुकूलन तथा न्यूनीकरणमा समेत ध्यान दिनुपर्ने उनले बताए। उपाध्यायले पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको आयात र उपभोग पनि अपत्यारिलो तरिकाले बढेसँगै कार्बन उत्सर्जन पनि सोही गतिमा वृद्धि हुनु दुःखद भएको तथा नवीकरणीय ऊर्जाको प्रशस्तता हुँदाहुँदै पनि आयातित खनिज तेलमा बढ्दो निर्भरता रहनु हाम्रो राष्ट्रको लागि अत्यन्तै दुःखद पक्ष भएको बताए। नेपालले यस्तो अवस्थामा राष्ट्रिय नवीकरणीय ऊर्जा विकास कोष स्थापना गर्नुपर्ने, साथै पेट्रोलियम पदार्थ र यसबाट चल्ने सवारी साधनमा जलवायु कर लगाई सो करबाट उठेको रकम उक्त कोषमा जम्मा गरी सो सङ्कलित रकम जलविद्युत, सौर्य ऊर्जा र वायु ऊर्जा जस्ता नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी गर्नुपर्ने बताए। सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी विज्ञ प्रणय श्रेष्ठले बायोग्यास क्षेत्रको खस्केको साखलाई जोगाउनको लागि अब सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था र उपभोक्ताबीच सहकार्य बढाउने बेला आएको आवश्यकता औँल्याए। त्यस्तै कार्यक्रममा जलवायु परिवर्तनका अभियन्ता शङ्कर प्रसाद शर्माले खनिज तेल र सवारी साधनहरूको आयातले नेपालको अर्थतन्त्रलाई धाराशायी बनाएको भन्दै चिन्ता व्यक्त गरे। नेपाल कान्साले नेपाल जस्तै नवीकरणीय ऊर्जामा धनी देशहरूले दरिलो नीतिगत अठोटका साथ आफ्नो क्षेत्रलाई उत्खनित ऊर्जा मुक्त गराई नवीकरणीय ऊर्जामा पूर्ण आधारित भएको उल्लेख गर्दै नेपालले त्यस्तो सफल बाटो भने नअपनाएकोमा चिन्ता पनि व्यक्त गरेको छ। नेपाल कान्साले यो क्षेत्रमा नेपाल सरकारले गर्नुपर्ने कामहरू भन्दै सुझावहरू समेत प्रस्तुत गरेको थियो। उखु उत्पादक किसानले बकैता बापत पाउनुपर्ने रकम 5 दिनभित्र भुक्तानी गर्न सरकारले सोमबार सम्बन्धित उद्योगीलाई निर्देशन दिएको छ। चाडबाड नजिकिँदा समेत चिनी मिलले भुक्तानी नदिएको गुनासो आएपछि सरकारले 5 दिनभित्र चिनी मिललाई भुक्तानी गर्न निर्देशन दिएको हो। अर्थ, कृषि तथा पशुपन्छी विकास, उद्योग तथा आपूर्ति, वन तथा वातावरण र सामान्य प्रशासन मन्त्री तथा विभिन्न मन्त्रालयका सचिवको सोमबार सिंहदरबारमा बसेको बैठकले सो निर्देशन दिएको कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले जानकारी दिए। उक्त अवधिमा भुक्तानी नदिए उद्योगीलाई कारबाही गर्ने समेत चेतावनी सरकारले दिएको छ। चिनी मिलले भुक्तानी नदिएपछि नेपाल उखु उत्पादक किसान सङ्घ, नेपाल उखु उत्पादक महासङ्घ, किसान हकहित समिति लगायतले आइतबार पत्रकार सम्मेलन गरी संयुक्त रूपमा सडक आन्दोलन गर्ने चेतावनी दिएका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणको तराई क्षेत्रमा पानीको लडाईँ सुरु भइसकेको दावी गरेका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले तराई क्षेत्रमा पानीको लडाईँ रोक्न चुरे पहाडको संरक्षण गर्नुपर्नेमा जोड दिए। चुरे क्षेत्रको विनाश भए तराईमा पानीको ठूलो समस्या आउने चेतावनी समेत दिँदै डाक्टर यादवले चुरे विनाश भए 60% जनसङ्ख्याको वासस्थान बनेको क्षेत्रमा ठूलो समस्या आउने ठोकुवा गरे। चुरेमा भइरहेको दोहन र विनाशप्रति असन्तुष्टि जनाउँदै उनले आफू विकास विरोधी नभएको तर विकास हिमाल पहाड र तराई बीचको प्राकृतिक सम्पदालाई संरक्षण गरेर मात्रै हुनुपर्ने बताएका छन्। गत महिना चीन भ्रमणमा रहँदा एकाएक बेपत्ता भएका भनिएका इन्टरपोलका अध्यक्ष मेङ होङवेले राजीनामा दिएको चिनिया अधिकारीहरूले सोमबार घोषणा गरेका छन्। चिनिया कानुनको उल्लङ्घनको कथित आरोपमा मेङमाथि अनुसन्धान भइरहेको बताइएको छ। विगतमा सार्वजनिक सुरक्षा उपमन्त्रीको समेत कार्यभार सम्हालेका मेङका सम्बन्धमा सूचना दिन बेजिङले कन्जुस्याइँ गरिरहेको छ। फ्रान्सेली अधिकारीहरूले गत शुक्रबार मात्र मेङ चीनमा बेपत्ता भएको समाचार सार्वजनिक गरेको थियो। अन्तर्राष्ट्रिय सङ्गठित अपराधीहरूको खोजतलास विश्लेषण र विश्वका देशहरूका सुरक्षा अधिकारीहरूसँग समन्वय गर्ने इन्टरपोलको प्रधान कार्यालय फ्रान्समा रहेको छ। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सेन्ट्रल ओपन गल्फमा शिवराम श्रेष्ठले प्रारम्भिक अग्रता लिएका छन्। सोमबारदेखि गोकर्ण गल्फ क्लबमा सुरु भएको सेन्ट्रल ओपन 4 अन्डरपास स्कोर कार्डका साथ शिवरामले अग्रता लिएका हुन्। दोस्रो स्थानमा रहेका धन थापा र एमेच्योर पृथ्वी मल्लले 2 अन्डर पार 70को स्कोर कार्ड बनाए। तेस्रो स्थानका कृष्णमान राजवाहकले इभन पार 72को स्कोर कार्ड खेले। दीपक मगर, सुनिल केसी र सन्दीप तामाङले समान 1 ओभर पार 73को स्कोर कार्ड खेल्दै संयुक्त रूपमा पाँचौं स्थानमा छन्। त्यस्तै गरी दीपक आचार्य, विकास अधिकारी, प्रदीप कुमार लामा, भुवन नगरकोटी, वाङचेन धोन्दुप र सुरेन्द्र फुयाल 2 ओभर पार 74को स्कोरसहित आठौं स्थानमा छन्। 30 व्यावसायिक सहित 41 गल्फर सहभागी प्रतियोगिताको विजेताले 1,20,000 तथा उपविजेताले 77,000 रुपियाँ पुरस्कार जित्नेछन्।